कसले यसरी उल्टा प्रकारले बन्द गरेछ?
यो घरमा त मैले दुईचोटि दिएको नि।
हो र?
हजुर हजुर, बहिनीहरू थियो, एउटा भाइ हुनुहुन्थ्यो, एउटा लगेर दुईवटा फेरि बोलाएर फेरि माग्यो पहिला।
कहाँको ब्ल्याङ्केट हो यो चाहिँ? ए बेटा उता नजाऊ।
नेपालको सर।
के भएछ त्यहाँ चाहिँ? जेरो जेरो कहाँ भयो? कहाँ नेपालको हो कि चाइनाको हो कि इन्डियाको यो?
नेपालको, नेपाल।
हजुर,
इन्डियाको कहाँ किन्छ यहाँ?
सबै नेपालबाट?
हजुर,
राम्रो त राम्रो लाग्यो।
इन्डियाको चाहिँ बेच्दैन हामीले, नेपालकै भएर नेपालीहरू तपाईँहरू जस्तो मान्छेले सबै लिन्छ।
हो र?
हजुर हजुर,
ओहो, खोइ बुढी आज उयो गर्दैछ, पूजा गर्दैछ। कहाँबाट ल्याउनु भएको यो नेपालबाट चाहिँ?
हामी त यतै बस्छ यहाँ, हामी सामान यही सिलगढी टाँसबाट मगाउँछ,
जेरो।
अनि यतै गोदाम राखेर बस्छ अनि घुम्छ दिनमा। उताबाट निस्किएको है।
एउटा जस्तो चाहिँ लिनु पर्थ्यो कि भनेको, खै अब।
ठिक छ, म बसाउँला नि त। एउटा त उता दियो एक घरमा, चारवटा ल्याएको थियो, अब तिनवटा छ। हेरिहाल्नुहोस्, हेर्दा खोलेर हेर्दा केही फरक परेन नि।
होइन, मैले होइन, मैले भन्दा पनि बुढियाले हेर्नुपर्छ कि मेरो चाहिँ खास चाहिँ।
खोल्दा हजुर हजुर, बहिनीहरूले दिदीहरूले हेर्नुपर्छ सब।
मेरो घरपेटी चाहिँ अब ऊ हो कि खास चाहिँ।
हजुर हजुर, सबैको त्यही हो।
जेरो कता गयो?
बहिनीहरू भने
जेरो यता आऊ। जेरो अब भेट्यो अब। अन्त कता गयो?
बाहिर नगएको मजा आयो नि त उसलाई दौड्नु।
जेरो यता आऊ। के हुँदो रहेछ त्यो माथि चाहिँ?
यताबाट त आएन
के लफडा लाग्यो क्या हौ? कि झोला सोला थाप्दैछ? यता आऊ जेरो, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। अहिले चाहिँ के यो बेच्ने सिजन हो?
हजुर, हामी यो 2 महिनाको लागि झर्छ, अनि 2 महिना पछाडि हामी लागिहाल्छ उतातिर हो।
2 महिना भन्नाले चाहिँ कुन सिजन अहिले चाहिँ?
अहिले चाहिँ डिसेम्बर चलिरहेको छ, जनवरीतिर बेच्छ। अनि कार्पेटहरू, ब्ल्याङ्केटहरू, यस्तै अब सोफा सेटहरू, त्यसपछि गाडी सेटहरू, के के सामान छ। अब खोलैचाहरू काठमाडौँको
कति वर्ष भयो यो काम गरेको?
भयो। म 10-11 वर्ष भयो, 10-11 वर्ष भयो।
यो त सिलगढीमै कि अरू अरू जग्गातिर पनि?
सिलगढी नै, दार्जिलिङतिर, उता खरसाङतिर।
भने यो अहिले त डिसेम्बर भयो कि नोभेम्बर र डिसेम्बर कि जनवरी पनि हुन्छ काम?
जनवरी हुन्छ।
3 महिना।
डिसेम्बर नोभेम्बरमा त झरेको हो, डिसेम्बर लागिहाल्यो। जनवरीमा हामी लास्ट लास्ट चाहिँ निस्किन्छ सकेर।
यो के पुर्खौली पेसा हो कि आफै एक्लै गरेको हो कि अरू पनि छ होला नि त पेसाहरू यो चाहिँ सिजनमा?
अरू त हाम्रो खेतीपाती घरमै हुन्छ नि।
ए अच्छा, यो चाहिँ यही ठन्डा महिनामा मात्रै हो, इन्डियामा आएर गर्ने?
हजुर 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 हजुर,
दार्जिलिङ सिलगढी।
घरमा कुनै त्यति बेला गहुँ छरेको छ, अब पैसाको अभाव हुन्छ हामीसँग, जागिरहरू छैन, गाउँठाउँको मान्छे पऱ्यो।
अच्छा, अह,
अनि यही धन्दा सन्धा गरेर 2 महिना यतो माथि चिसोको जाडो यता घुमेर अनि घरतिर फर्किन्छ। खेतीपाती लगाएको छ गाउँहरू।
कता पर्यो उता चाहिँ?
पश्चिम नेपाल, के अरे कालीकोट,
कालीकोट भनेपछि त जाजरकोटपट्टि पर्यो।
जाजरकोट, कालीकोट एउटै ठाउँ पऱ्यो अलिअलि।
उता के भन्छ यो कर्णालीको ब्रिज काटेर जानु पर्यो।
रुकुम रोल्पा, हजुर, रुकुम रोल्पा, जाजर डोल्पा, हुम्ला, जुम्ला, यो चाहिँ एउटै क्षेत्र पऱ्यो नि।
रुकुम, रोल्पा, डोल्पा, जुम्ला। जुम्ला त बहुत चिसो जग्गा हो त अन्त।
जुम्ला कालीकोट त बराबरै हो, कालीकोट भन्दा पनि जुम्ला हाइट हो।
पश्चिम पर्यो त अन्त।
पश्चिम पश्चिम नेपालगञ्जबाट जान्छ गाडी।
कुन चाहिँ जिल्ला पर्यो?
हाम्रो जिल्ला कालीकोट हो,
कालीकोट जिल्ला पर्यो है।
अञ्चल चाहिँ कर्णाली पऱ्यो।
कर्णाली अञ्चल पर्यो।
हजुर,
अहिले प्रदेश अञ्चल कति पर्यो अहिले फेरि?
प्रदेश 7वटा मात्र हो,
होइन, अहिलेको त कुन चाहिँ प्रदेश पर्यो अब?
6 नम्बर।
6 नम्बर प्रदेश पर्यो है।
हजुर, प्रदेश बाँडेको छ नि त।
सांसदहरूको चुनाव त भयो नि, अब सरकार बन्दैछ।
यो भर्खर कसले सरकार ल्याउँदैछ?
कोही निश्चित छैन, एउटाले कोहीले ल्याउन सक्दैन, 205 सिट पुग्नुपर्छ।
अन्त हाम्रो रवि लामिछानेले प्रधानमन्त्री हुनेवाला छ भन्दै थियो।
रवि लामिछाने
राष्ट्रिय प्रजातन्त्र पार्टी होइन?
हो, अहिले त्यसले त्यो पार्टीले पनि सिट ल्यायो नि, ज्ञानेन्द्र बहादुर शाही जुम्लाबाट आयो, 18,000 कति कति मत ल्याएर रवि लामिछाने भयो।
धेरै ल्यायो।
त्यसपछि अब 13वटा सिट ल्याएछ
कसले?
राजावादीहरूले।
अच्छा,
राष्ट्रिय स्वतन्त्र पार्टी
13वटा सिट।
13वटा सिट। सरकारको चाहिँ अब मिलिजुली सरकार गर्छन् होला हौ।
खै के गर्छ
अब सिट पुग्दैन, अब आफ्नो मात्र चाहिँ सिट पुगेको भए त हुन्थ्यो। 200 अब 95 सिट नेपाली काङ्ग्रेसको छ, 80 एमालेको, त्यो दुईवटा हालेर पनि पुग्दैन, अरू लिनुपर्छ। अब त्यो मिलेरै गर्छन्। पहिला माओवादी माथि गएको हो, अहिले माओवादी तल झार्दियो।
अनि यता चाहिँ दाइ जेरो, यता चाहिँ बसेको त दाइ?
दार्जिलिङ मोड।
कसकोमा?
एउटा छ बिहारीको घर छ 3 तला, त्यसमा गोदाम राखेको तल तलामा।
अच्छा, कतिजना छ?
बेलुका। 5 जना।
5 जना। खानापिना आफै बनाऊ?
बेलुका बिहान भोलि जता पायो त्यतै।
ए बेलुका मात्रै बनाइछ?
बेलुका आफ्नो हातले बनाउँछ, बिहान जता होटल पायो त्यहीँ खान्छ। फेरि घुम्नुपर्छ, घुमेपछि अनि कोठा
निकै होला कोठा भाडा त्यहाँ त?
3000 रुपियाँ छ।
सस्तो रहेछ त।
सस्तै छ, पहिलेबाटको हो त्यो कोठा। एउटा गोदाम सामान राख्ने कोठा छ एउटा, अनि बस्ने।
जेरो यता हो भनेपछि 3 महिनाको चाहिँ यो चाहिँ यता हो, यता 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 जेरो यता हो।
9000 तिर्नुपर्छ।
हजुर,
3 महिनाको 9000।
त्यही त, भने यो चाहिँ सिजनको बिजनेस रहेछ। त्यहाँदेखिको जनवरी फेब्रुअरी गर्मी लागेपछि फेरि लाग्नु पर्यो उता कालीकोट पश्चिम लाग्नु पर्यो। उता चाहिँ के माने खेतीबारी जग्गा जमिन निकै छ क्या हो?
धेरै निकै छैन, अब वर्षभरि चाहिँ खान पुग्छ।
वर्षभरिलाई खान पुग्छ।
किन्नुपर्ने बाहिरबाट तेलहरू, नुन तेल।
कति भयो भन्नुभयो यो बिजनेस गर्नुभएको यो?
10-11 वर्ष।
10-11 वर्ष। के अर्को पहिले बाबा आमाले पनि गर्नुहुन्थ्यो कि क्या पहिला?
गर्नुहुन्थेन, साथीहरूले अब
गर्थ्यो, एउटाले अर्को सिक्यो होइन?
हजुर हजुर, म गएँ, अरू अर्को गयो, अर्को आयो, बाबाहरूले गर्नुहुन्थ्यो।
हजुर,
बाबाहरूले गर्नुहुन्थ्यो।
ओ, के नाम भन्नुभयो?
मेरो बलबहादुर शाही।
शाही? शाही भनेको त राजघरानाको होइन र?
शाह हो, राजघरानाको।
ए तपाईँ चाहिँ शाही हो? शाही भनेको त प्रधान पऱ्यो त।
प्रधान होइन, शाही भनेको त्यहाँ मिल्छ ठकुरीहरूको।
ए ठकुरीहरू हो? मेरो बुढी पनि ठकुरी हो त।
ठकुरीहरू हामी त्यहीँ पनि जाति धेरै छ ठकुरीको हो।
बलबहादुर शाही।
मल्ल ठकुरी पनि छ, सिंह ठकुरी भयो, साई ठकुरी भयो, त्यसपछि यो के अरे बम ठकुरी भयो, जाति धेरै छ।
ओ
तर अहिले जातिको भेदभाव छैन, कता कतै छ अलिअलि बुढो पाखालाई, अलिक जाति साति भन्दैन।
परिवार कति हो?
5 जना।
परिवारमा श्रीमती होला, छोराछोरी?
एउटा आमा।
आमा, आमा बुढी आमा हुनुहुन्छ।
श्रीमती भयो, त्यसपछि दुईवटा
एउटा छोरा एउटा छोरी। ए जाऊ बेटा, जाऊ जाऊ बेटा, जाऊ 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 घर जाऊ, घर जाऊ, अब घर जाऊ, जाऊ घर जाऊ, ल घर जाऊ, घर जाऊ। उहाँहरू चाहिँ हिजो बिहामा आउनु भएको थियो यता हाम्रो गाउँमा एउटा बिहामा, फर्केको होला। ठिकै छ। ल चिनजान भयो कि अब यसो गरौँ न, बुढियालाई पूजा गर्नु टाइम लाग्छ होला कि।
एक घन्टापछि आउँदा ठिक्क हुन्छ। भर्खर पूजामा बसेको छ, उसको लामो जान्छ पूजा। एक घन्टा यसो घुमेर आउँदा फेरि बेसी होइन, एउटा चाहिँ लिनु मन लागिरहेछ पत्लामा, हुन्छ कि कुन चाहिँ हुन्छ है त? कि के भन्नुहुन्छ हौ?
पूजा गर्न आधा घन्टा लाग्छ। म यतै घुमेर।
अँ, यतै घुम,
यताबाट चाहिँ गयो भने उता निस्किहाल्छ कि।
ए हो?
एकछिन पूजा गर्न दिनु न।
ल, हुन्छ, हुन्छ, हुन्छ। अरू भन्दा पनि यो, अरू भन्दा पनि अब मोटा मोटा चाहिँ छ कि, यो पत्ला चाहिँ मलाई मन परिरहेको छ। यो पत्ला चाहिँ कसरी हो कुनि यो माथिको? यो कभर पो हो? ब्ल्याङ्केटको कभर, हजुर। ल न त, अहिले अब हेरौँ के छ। कसरी मिल्छ त्यो मिलाउन अहिले फेरि है त। हस्, हस्। हस्, हस्, हस्। हस्।